गएर हामीले 10,000 रुपियाँ सहयोग गऱ्यौँ र डेन्टल चाबेलका डेन्टलका एकजना हाम्रा Krishna घिमिरेज्यूले पनि 5,055 लगभग 15-16 हजार हामीले सहयोग गरेर आयौँ भने बिमिलीज्यूले एकदम राम्रो काम गर्नुभएको छ।
Krishna Ghimire, Om Chabel dental care hospital.
बिचरा त्यो कुकुरलाई पनि खान मन लाग्यो होला, कुकुरलाई हामीलाई खान मन लाग्छ नि त, कहिले हामीलाई कहिले मटन खान मन लाग्छ, कहिले चिकन खान मन लाग्छ, कहिले बफ खान मन लाग्छ, कहिले रक्सी खान मन लाग्छ। तपाईँहरूले खानुहुन्छ त्यो चाहिँ म चाहिँ खान्न होइन। कहिलेकाहीँ चाहिँ सड्के हान्न मन लाग्ला, कहिले दालमोट खान मन लाग्ला, कहिले काजु खान मन लाग्ला, कहिलेकाहीँ तपाईँलाई पिस्टा खान मन लाग्ला होइन, कहिले भुटुन खान मन लाग्ला, कुकुरलाई पनि खान मन लाग्छ क्या। म लगायत अलि चलेका साथीहरू गएर दाँतको उपचार गरेँ, यहाँ हिरा हालिदिने भनेको छ, ट्याक्क मलाई हिरा हालिदिन्छु भनेको छ। हिरा हालेर फेरि किरा उहाँले नेपालको भन्दा पनि एक फर्स्ट क्वालिटीको हिरा हालिदिने भनेको छ, मेरो दाँतको अमूल्य होस् भनेर क्या।
कति किलोको हिरा हालिदिनु भएको छ त्यो पनि प्रश्न दिनुहोस् है।
तपाईँको चाहिँ अब यो दाँत चाहिँ, यो दाँतमा हिरा हालेपछि त यो दाँत अमूल्य भयो, मुसुक्क हाँदै नि हिरा टल्किने होइन, त्यहाँपछि को को पल्किने हो त्यो मलाई थाहा छैन, त्यो आफ्नै ठाउँमा छ। गाउँ गाउँमा गएर पैसा नभएर बिचरा फटफटेर बसेका ती आमा बुबाहरूलाई मासु चपाउन मन लाग्यो होला, मकै चपाउन मन लाग्यो होला, दाँत झरेर टेन्सन परिरहेको होला, ती आमाहरूलाई चाहिँ गएर हामी फ्री सेवा गरेर एउटा शिविर राखेर 1-1.5 महिना 15-20 दिनको शिविर राखेर गाउँ गाउँमा फ्री गर्ने उपचार। कोही व्हिलचेयरलाई चाहियो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्, त्यो व्हिलचेयरको पनि व्यवस्था गरिदिन्छु भन्नुभएको छ।
मात्रै तपाईँले विभिन्न ठाउँमा होइन भुसिया कुकुरहरू भनौँ, सडकमा रहेका कुकुरहरूलाई पनि खाना खुवाउनुको लागि तपाईँ जानुभयो। खाना खुवाउनुको लागि बिमिली जो कलाकार बिमिली सुशीला निरौलालाई सहयोग गर्दै जानुभएको छ होइन। जस्तो यो चाहिँ तपाईँ मान्छेलाई मात्रै होइन, एउटा पशुलाई पनि त्यति धेरै मानव माया गर्नुहुँदो रहेछ भनेर हिजो मात्रै हामीलाई थाहा भयो। यो कसरी भयो? हिजो तपाईँले कसरी उहाँ जानुभएको रहेछ?
अब बिमिलीज्यूले विगत लामो समयदेखिबाट रोडमा रहेका बिचरा ती साना साना ती भनौँ न कुकुरहरूलाई भनौँ, ती जनावरहरूलाई चाहिँ पाल्दै आएको हामीले थाहा पायौँ। र त्यहाँपछि म लगायत मेरा साथी टिम गएर हामीले 10,000 रुपियाँ सहयोग गऱ्यौँ र डेन्टल चाबेलका डेन्टलका एकजना हाम्रा Krishna घिमिरेज्यूले पनि 5,055 लगभग 15-16 हजार हामीले सहयोग गरेर आयौँ भने बिमिलीज्यूले एकदम राम्रो काम गर्नुभएको छ।
Krishna Ghimire, Om Chabel dental care hospital.
बिचरा त्यो कुकुरलाई पनि खान मन लाग्यो होला, कुकुरलाई हामीलाई खान मन लाग्छ नि त, कहिले हामीलाई कहिले मटन खान मन लाग्छ, कहिले चिकन खान मन लाग्छ, कहिले बफ खान मन लाग्छ, कहिले रक्सी खान मन लाग्छ। तपाईँहरूले खानुहुन्छ त्यो चाहिँ म चाहिँ खान्न होइन। कहिलेकाहीँ चाहिँ सड्के हान्न मन लाग्ला, कहिले दालमोट खान मन लाग्ला, कहिले काजु खान मन लाग्ला, कहिलेकाहीँ तपाईँलाई पिस्टा खान मन लाग्ला होइन, कहिले भुटुन खान मन लाग्ला, कुकुरलाई पनि खान मन लाग्छ क्या। अनि त्यो अर्काले फालेको फोहोरको टिपेर खानुभन्दा बरु बिमिलीज्यूलाई सहयोग गरिदियो भने कुकुरलाई बरु माछा खान मन लाग्ला, माछा एक पिस हालिदिएला होइन। त्यो कुकुरको जिन्दगी भनेको यस्तो खतरा राम्रो जिन्दगी।
तर कतिले भन्दा रहेछ नि गुरु, जस्तो कुकुरको जिन्दगी जस्तो पाइस है भनेर यसरी भन्दो रहेछ, तर कुकुर भनेको कति राम्रो हो नि वास्तवमा, कुकुरको जुनी भनेको।
कुकुरको जिन्दगी तपाईँले एकदम त्यो इतिहासमा पढ्नुहोस् एकचोटि होइन, साइन्सले पनि पढेको छ होइन, सबैले पढेका छ भने चन्द्रमामा कुकुर र बाँदर पहिला उहाँहरू परीक्षण गर्न जानुभएको थियो क्या। एउटा कुरा याद गर्नुहोस्, अहिले मान्छे कुकुर भयो तर कुकुर चाहिँ मान्छे भइरहेछ।
त्यो कसरी जस्तै
भनेको मतलब चाहिँ अब हेर्नुहोस् त, यो समाजले बुझेर नि नबुझे जस्तो गर्छ, बुझ पेल्छ, नचाहिँदो कुरालाई बढी फोकस गर्छ। यहाँनिर अहिले एउटाले काँटा लगा भन्ने गीतमा नाच भन्यो भने अहिले यहाँनिर 100 वर्षको बुढाबुढी पनि बुडङ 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 नाच्न थाल्छन्। अहिले यहाँनिर भजन कीर्तन नारायण नारायण भन्नेमा नाच भन्योस् त 16 वर्षको 13 वर्षको बच्चा पनि उठ्दैन, त्यो 100 वर्षको त कुरै छाडौँ न। यसरी समय भनेको परिवर्तन भइरहेछ।
समय केही परिवर्तन भइरहेको अवस्था छ अहिले होइन,
यो ढुङ्गे युग मान्दैनौँ हामी भन्छौँ, जसलाई हामीले अगुवा भन्यौँ त्यो नै बाटो हगुवा पऱ्यो यहाँ।
पछिल्लो समय।
हामीले जसलाई अगुवा हाम्रो यो अभिभावक हामीले मान्नुपर्छ भन्यौँ, तर जसलाई अगुवा भन्यौँ त्यही बाटो हगुवा पऱ्यो, त्यसले हगेको गुमा चिप्लेर पछारिरहेछौँ क्या अहिले हामी। भनेको मतलब जसलाई हामीले नेता भनेर माया गऱ्यौँ त्यही नेताले दुःख दिइरहेछ, जसलाई हामी पत्रकार भनेर राम्रो विश्वास गर्छौँ त्यही पत्रकारले धोका दिइरहेछ, डक्टर भने डक्टरले धोका दिइरहेछ। यो सबै स्वार्थी दुनियाँमा चमत्कार गरिरहेछन् यहाँ। तर भोलि यसको एक एक छानबिन चाहिँ माथि गर्छन् क्या, त्यो गेटमा मै हुन्छु होइन, अहिले यहाँ हेरिराख्नुहोस्, भोलि पर्सि म नि माथि नै हुन्छु। त्यसको छानबिन गर्ने नि प्रकाश भुजेलै हो, माथि हुन्छ जस्तो मलाई चाहिँ किन लाग्छ भने आज यहाँ आएर यत्रोजनालाई मैले सम्झाइरहेको छु, कसैले बुझिया छैन। भोलिको दिनमा म माथि सबैको हिसाब र किताब गर्ने मै जस्तो लागिरहेछ।
ल ठिक छ, त्यो अलग पाटो भयो होइन।
यो चित्रगुप्तले चाहिँ भागे लेखिदिया जस्तो मैले लेख्ने होला जस्तो तपाईँहरूको पनि क्या।
जस्तो पछिल्लो समय सुन्नु न, पछिल्लो समय पछिल्लो समय जसरी अब पशुपन्छीहरूतिर पनि मायाहरू अलिकति जाग्नुपर्छ भन्दै गर्दा होइन, कतिपयले गाडीले हानेर कुकुरहरू मारिदिएका हुन्छन्, कतिपय भनौँ न काटिदिन्छन्, कतै खानेकुराहरू देख्दाखेरि मुख त्यो हुन्छन्, कतिपय हिजो तपाईँले सुन्नु पनि भयो होला बिमिलीजीले भनेको कुरा, त्यो कुरा सुन्दै गर्दा कसरी विश्लेषण गर्नुहुन्छ यहाँले?
त्यो कुकुरलाई हान्ने, कुकुरलाई मार्ने, कुकुरलाई चाहिँ काटिदिने, खान नदिएर बिख खुवाउने, ढुङ्गाले हानेर टाउको फुटाउने मान्छे हो त त्यो कुकुर भन्दा नि महाकुकुर हो।
तपाईँ आफै भावुक हुनुभएको थियो केही कुकुरहरू देखेर त्यहाँ?
कुकुरको जिन्दगी भनेको एउटा कुरा याद गर्नु, कुकुर भने स्वर्गको दूत हो होइन। भगवान् चाहिँ तपाईँको चाहिँ भैरव चढेर हिँड्ने हो, कुकुरमाथि सवार भएर हिँड्ने हो। कुकुरको विशेषता र छुट्टै शक्ति छ होइन। अलिकति कुकुरको विषयमा बुझ्ने मान्छेहरूलाई मात्र थाहा छ। वफादार र मानवमा चाहिँ मान्छे जसरी चाँडो बुझ्ने चाहिँ जनावरमा कुकुर हो। बाँदरले चाहिँ टोक्दो रहेछ, मलाई पशुपतिमा टोकिदिएदेखि पनि डर लाग्छ।
हिजो मात्रै एउटा भिडियो हामीले सार्वजनिक गर्दै गर्दा केही व्यक्तिहरूले भन्नुभएको छ होइन, मान्छेहरूको लागि तपाईँले बस्नको लागि आश्रमहरू बनाउँदैछु भन्नुभएको छ र साथसाथै के भविष्यमा तपाईँले पशु पन्छी अथवा भनौँ कुनै पनि जनावरहरूलाई भनौँ उहाँ जनावरहरूलाई पनि आश्रय दिने खालको कुनै एउटा त्यस्तो केही बनाउने हुनुहुन्छ कि के छ त फ्युचरमा चाहिँ?
मैले सोचेको अनुसार चाहिँ कुनै नाफा साफा नराखिकन एउटा तिनवटा आश्रम खोल्ने छ, एउटा वृद्ध आश्रम खोल्ने छ, एउटा वृद्ध आश्रम, एउटा झाँक्री केन्द्र भयो, यही केन्द्र भयो, र एउटा चाहिँ अस्वस्थ अपाङ्गता भएको होइन, बाटोतिर छोडेको बाउआमाले छोडेका ती बच्चा बच्ची र अनि गाई बस्तु बाटामा छोडिएका यस्तै कुकुरहरूलाई एउटा फर्म जस्तै पाराले त्यहाँ चाहिँ उपचार गर्ने, खुवाउने, यिनीहरूलाई जङ्गल ठुलो हुन्छ, त्यो जङ्गलमा खेल्न जान दिने दिनभरि होइन, बरु रोडतिर आफू हिँडेको बेलामा आफू सँगसँगै आउने, त्यस्तै खाले यिनीहरूलाई चाहिँ सिकाएर भनौँ न आर्मीले ट्रेनिङ दिन्छ नि, त्यसरी ट्रेनिङ दिएर ती कुकुरहरूलाई चाहिँ अगाडि पछाडि चाहिँ 200-300 1-2 हजार कुकुर होइन, आफू हिँड्दाखेरि नि मान्छे छक्क परुने क्या।
वृद्ध आश्रम।
तर कुकुरको पनि छुट्टै विशेषता छ। आज काठमाडौँको धनाधनीको घरहरूमा कुकुर छन्, धनाधनीले त सँगै
तपाईँ पनि पशुपन्छी लभर हुनुहुन्छ, तपाईँको पनि दुईवटा छ होइन?
कुकुर त प्यारो हो। एउटा कुरो याद गर्नुहोस्, त्यो रोडमा बस्नेलाई मात्र हेला गरे उस्तैको ठुलाबडाको घरमा सन्तानलाई भन्दा माया गरेर त्यो कुकुरलाई चाहिँ ज्वरो आयो भने हस्पिटल लगेको र कुकुरलाई केही भयो भने त्यो सन्तानहरू रोएको हामीले देखेका छौँ क्या।
दुईवटा छ नि, हो नि।
म पनि त्यस्तै छु। मेरो आज पुन्टी भन्ने एउटा छ, एउटा झित्तुमाइली भन्ने कुकुर छ होइन, झित्तुमाइली त्यो म आफैले गरेँ झित्तुमा, त्यो अर्थ नबताऊ।
जितु माइली, त्यो नामाकरण चाहिँ कसले गरेको गुरु? त्यसको अर्थ बताइदिनु, त्यसको व्याख्या गरौँ न अलिकति।
त्यो झित्तुमाइली भने चाहिँ अलिकति चकचके जोसँग पनि लाग्ने भएर हामीले।
कतै हाम्रो गुरुको पहिलाको पूर्व गर्लफ्रेन्डको नाम त होइन? अलिकति मजाक गरेँ।
अनि त्यहाँपछि हाम्रो चाहिँ अर्को तिनवटा कुकुर छ, एउटाको चाहिँ ज्याक होइन, एउटाको चाहिँ एकदम खतरा खतरा कुकुर राखेको जर्मन सिफर छ हाम्रो होइन, र जर्मन सिफर छ एउटा, कसले त्यो गोल्डन ऱ्याप्स कि के के भन्ने विदेशी कुकुर, अनि एउटा अर्को नि विदेशी हो। तिनवटा कुकुर छ। तर तिनवटा कुकुरको घरले मेरो घरमा चाहिँ के गर्यो कुकुरले भन्दाखेरि मेरो जर्मन सिफरले चाहिँ माथि छतमा गएर या बाघले जसरी हेरेर बस्छ, कोही आयो कि हौँ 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 गर्छ अनि भुक्दिहाल्छ होइन। अनि अर्को त्यो गोल्डन त्यो के हो भन्नेले चाहिँ गएर खालि खन्ने, मेरो आमाले चाहिँ साग लाउने भनेर बारी खन्ने, ऊ चाहिँ गएर सबै माटो भोलिपल्ट बिहान त यति डङ्गुर पारेर दुलो बनाएर चोडार बनाएर पनि त्यसको जात चाहिँ के रहेछ भने खालि हिलो खेल्ने कुकुर रहेछ ऊ चाहिँ। अनि एउटा चाहिँ ढोकामा राखेको त्यो फुलको भाँडाहरू टोकिदिने, फुल बोकेर लगेर दुःख चाहिँ दिएर आएको छ।
विभिन्न प्रकारका हुन्छन्, विभिन्न विभिन्न आचरणका हुन्छन्। जस्तो अन्तिममा आइसकेको छु होइन, हिजो मात्रै तपाईँले भेट्नु भएको थियो कृष्ण घिमिरे, जो के अरे चाबेल डेन्टल केयरको सञ्चालक पनि हुनुहुन्छ, उहाँसँग मिलेर केही सहकार्यहरू गर्छु भन्नुभएको थियो, त्यो कस्तो प्रकारले अलिकति क्लियर गरिदिनु न।
म त्यहाँनिर एकजना हाम्रो वरिष्ठ पत्रकार ज्वाला सङ्ग्रौलाजी र म लगायत अलि चलेका साथीहरू गएर दाँतको उपचार गरेँ। यहाँ हिरा हालिदिने भनेको छ, ट्याक्क मलाई हिरा हालिदिन्छु भनेको छ, हिरा हालेर फेरि किरामा उहाँले नेपालको भन्दा पनि एक फर्स्ट क्वालिटीको हिरा हालिदिने भनेको छ, मेरो दाँतको अमूल्य होस् भनेर क्या।
कति किलोको हिरा हालिदिनु भएको छ त्यो पनि प्रश्न दिनुहोस् है।
तपाईँको चाहिँ अब यो दाँत चाहिँ, यो दाँतमा हिरा हालेपछि त यो दाँत अमूल्य भयो, मुसुक्क हाँदैन हिरा टल्किने होइन, त्यहाँपछि को को पल्किने हो त्यो मलाई थाहा छैन, त्यो आफ्नै ठाउँमा छ। वास्तविकमा उहाँ र म सहकार्य गरेर अब हरेक ठाउँहरूमा कार्यक्रम गर्ने प्रतिबद्धता जारी गरेको छु।
कस्तो तरिकाले जस्तो व्याख्या गर्दा
यस्तो गाउँ गाउँमा गएर पैसा नभएर बिचरा फटफटेर बसेका ती आमा बुबाहरूलाई मासु चपाउन मन लाग्यो होला, मकै चपाउन मन लाग्यो होला, दाँत झरेर टेन्सन परिरहेको होला, ती आमाहरूलाई चाहिँ गएर हामी फेरि सेवा गरेर एउटा शिविर राखेर 1-1.5 महिना 15-20 दिनको शिविर राखेर गाउँ गाउँमा फ्री गर्ने उपचार गर्ने।
उहाँले तपाईँलाई यो पनि भन्नुभएको छ नि, यदि कोही हिँड्न नसक्ने त्यस्तो केही छ भने व्हिल चेयर म उपलब्ध गराइन्छु पनि भन्नुभएको छ है।
व्हिलचेयरको हिँड्न नसक्ने, कोही व्हिलचेयरलाई चाहियो भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोस्, त्यो व्हिलचेयरको पनि व्यवस्था गरिदिन्छु भन्नुभएको छ।
अन्तिम अवस्था जसले चाहिँ खर्च गर्न नसक्ने अवस्थामा भएका बिरामीहरू होइन।
हो, एकदम एकदम एकदम।
हुन्छ, जाँदा जाँदै अन्तिम प्रश्न, मेरो प्रश्नभन्दा पनि आजलाई यहीँ टुङ्ग्याउँ होइन, केही छ त्यस्तो जाँदा जाँदै?
तपाईँको प्रश्न त कति अड्किन्छ अड्किन्छ, प्रश्न अहिलेसम्म तपाईँ र मेरो भेटभाट 4-5 वर्ष भयो होला। अन्तिम प्रश्न त कति आयो कति आयो मिडियातिर त्यो अन्तिम।
मैले भन्न खोजेको अन्तिम प्रश्न, आज दुला जस्तो बस्नु भएको छ क्या, पुरै ह्यान्डसम भएर।
यो आज एउटा मेरो एउटा जित थियो, मेरो एउटा शिखरको एउटा भनौँ न पासाङ लामो शेर्पा चाहिँ उहाँ माथि हिमाल चढ्दाखेरि खुसी पाएको थिएँ भने आज मैले चाहिँ केही राजनीतिक कुराहरूमा फड्को मारेर मलाई राजनीतिकका चाहिँ अध्यक्षज्यूले चाहिँ पिर मान्न पर्दैन, हामी तपाईँको साथमा छु, तपाईँ चाहिँ
त्यति भन्दिनँ, तपाईँ बुरुक्क उफ्रिनु भयो।
तपाईँ नाटक कुरा नगर्नु न, त्यति तपाईँलाई कसैले भनिदिन्छ ल भनौँ त, बुरुक्क हो कि पुरुक्क हो कि त्यो त गरेपछि थाहा हुन्छ। अब एक दिन हेर्दै जानुहोस्, छोरो प्रकाश भुजेल कहिलेकाहीँ मैले एकचोटि मिडियातिर
गुरु प्रकाश भुजेलले एक दिन एक दिन जे गर्नुहुन्छ कडा गर्नुहुन्छ।
तल्का पिट्ने छ, गरेर देखाउने छ। सिन्धुपाल्चोकीको छोरा हौँ, आमाको सिन्धुपाल्चोकको काखमा जन्मिएको, काठमाडौँ आएर राजनीति गरिरहेको छु, अलिअलि फुकफाको राजनीति गरिरहेको छु।
हस् गुरु,
जय शम्भु, जय भोलेनाथ।
यतिखेर भक्तजनहरू धेरै हुनुहुन्छ होइन, हामी उहाँलाई पनि डिस्टर्ब गर्न चाहँदैनौँ। समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
यतिसम्म गरिसक्नुभयो, आधी घन्टासम्म, योभन्दा कति गर्नुहुन्छ त तपाईँ?
हस्, धन्यवाद यहाँलाई।
नमस्कार।